आजको यस भिडियोमा चाहिँ हामी कालिन्चोक हाइड्रो पावर लिमिटेड अर्थात् केएचपिएल को आइपिओको टेक्निकल एनालाइसिस गर्नेछौँ। यो कम्पनीको आइपिओमा चाहिँ हिजो अर्थात् जेठको 28 गतेको कारोबारको दिनको कुरा गर्ने हो भने यसमा चाहिँ प्रोफिट बुकिङ आएको छ र टेक्निकल्ली हेर्ने हो भने यसमा चाहिँ इन्डिसिजन डोजी क्यान्डल बनेको छ। त्यसैले आउँदो दिनहरूमा चाहिँ यो स्टकको आइपिओलाई होल्ड अथवा सेल के गर्दा चाहिँ राम्रो हुन सक्छ, त्यसको बारेमा जानकारी दिनेछौँ भने यदि यो आइपिओको प्राइस चाहिँ झर्न सुरु गर्छ भने कतिसम्म झर्न सक्छ, त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो आइपिओको कुरा गर्ने हो भने नेप्सेमा 11 दिन कारोबार भएको छ भने 11औँ दिनमा चाहिँ यसमा प्रोफिट बुकिङ आएको छ। यो आइपिओको प्राइस चाहिँ बढ्दै गएर 1321को लेभलसम्म पुगेको थियो भने यो रेजिस्टेन्सको जोनभन्दा माथि प्राइस सस्टेन गर्न सकेन र यही लेभलबाट चाहिँ यो स्टकको आइपिओमा चाहिँ प्रोफिट बुकिङ आएको हेर्न सकिन्छ। यो आइपिओको प्राइस चाहिँ जेठको 22 गते 300को लेभलमा चाहिँ ओपनिङ भएको थियो भने त्यसपछिका दिनहरूमा चाहिँ लगातार रूपमा सर्किट लगाउँदै आएको थियो र रिसेन्टली हेर्ने हो भने 1300को यो लेभलतिर चाहिँ यसले रेजिस्टेन्स फेस गरेको छ। र अबको लागि चाहिँ यो स्टकमा इम्पोर्टेन्ट लेभलहरूको कुरा गर्ने हो भने 1300को लेभल चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको रूपमा रहेको छ। त्यस्तै गरी सपोर्टहरूको कुरा गर्ने हो भने 1135को लेभलमा चाहिँ तत्कालका लागि यसमा सपोर्टको जोन रहेको छ। त्यस्तै गरी अन्य सपोर्टका जोनहरूको कुरा गर्ने हो भने 900 र 800को लेभलमा चाहिँ यो स्टकका लागि अन्य सपोर्टका जोनहरू रहेका छन्। यो स्टकमा बनेको ओभरअल कन्डिसनहरूको कुरा गरिसकेपछि अब लागौँ यो आइपिओलाई चाहिँ होल्ड अथवा सेल के गर्न सकिन्छ भन्नेतर्फ। यदि यो स्टकले चाहिँ 1135को यो सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकको प्राइस चाहिँ झर्दै आएर 900देखि 800को लेभलसम्म पनि झर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूले यो आइपिओलाई चाहिँ अहिले पनि होल्ड गरिराख्नु भएको छ भने यो आइपिओको प्राइस चाहिँ 1135को यो जोनभन्दा माथितिर नै रहेसम्म फेरि पनि यो स्टकको आइपिओलाई चाहिँ होल्ड नै गर्न सकिनेछ। तर आउँदो समयमा चाहिँ यदि यो स्टकले चाहिँ 1135को यो जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्दै आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीसँग दुईवटा विकल्पहरू हुनेछन्। जसमध्ये पहिलो भनेको चाहिँ यो स्टकको प्राइसले चाहिँ 1135को यो जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्दै गर्दा त्यस्तो अवस्थामा चाहिँ यसबाट सेल गरेर एक्जिट गर्नु हो भने, दोस्रो भनेको चाहिँ यो स्टकको प्राइस झर्दै आएर 900 र 800को यो जोनतिर पुग्दै गर्दा त्यो कन्डिसनसम्म पनि होल्ड गर्ने र हामी यसमा आउने नेक्स्ट मुभलाई चाहिँ क्याप्चर गर्नेछौँ। र यी स्ट्राटेजीहरूमध्ये तपाईँको आफ्नो रिस्क म्यानेजमेन्टमा पर्न सक्ने र आफूलाई उपयुक्त लागेको स्ट्राटेजी तपाईँहरू अपनाउन सक्नुहुन्छ। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र एनालाइसिस गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। र यो आइपिओमा चाहिँ आगामी दिनमा बन्न सक्ने प्राइस एक्सनको आधारमा थप एनालाइसिसको भिडियोहरू लिएर उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।